उठिराख्नु भएको छ। राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ नेपालमा, हाम्रो देशमा राजा भएर नै हाम्रो यो देश बन्छ जस्तो लाग्छ। सो हामी सबैजना लागि परिरहेका छौँ, राजा चाहिँ अवश्य आउनु नै।
अब एउटा छाता सङ्गठन निर्माण गर्ने बेला भइसकेको छ। त्यो नेतृत्व जसले होस्, वीर गोर्खालीलाई केही मतलब छैन, तर नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर
तपाईँहरू अर्को टिममा, अर्को टिममा।
त्यो बिल्कुलै होइन। पशुपति मलाई देख्न सक्नुहुन्छ, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। पशुपति खड्काको टिममा म आफै छु, वीर गोर्खालीको टिममा म आफै छु, भोजनगिरीमा कार्यक्रम भयो म आफै छु, निर्मल निवासमा होइन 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 होइन
तर हामीले अहिलेसम्म पशुपति खड्का, नगेन्द्र देउजा, सौरभ लगायतको मान्छे हामीले देख्न पाएका छैनौँ अहिले पछिल्लो समयमा।
होइन, उहाँहरू आउनुहुन्छ होला।
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू देख्न सक्नुहुन्छ आज पूर्व राजा ज्ञानेन्द्र शाहको 74औं जन्मोत्सवको उपलक्ष्यमा राजाका समर्थकहरूले राजा रानी अङ्कित टी-सर्ट लगाएर उहाँहरू चाहिँ अहिले राजदरबार अगाडि नाराबाजी वा खुसियाली मनाइरहनु भएको छ। सबैले चाहिँ राजा अङ्कित, उहाँहरूले चाहिँ राजा अङ्कित टी-सर्ट लगाउनु भएको छ, जसमा राजा र रानीको फोटो यहाँहरू देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ हाम्रो सन्तोषजीले मलाई इन्भाइट गर्नुभएको। खास गरेर चाहिँ म सानैदेखि एकदम राजावादी भएको हुनाले आज राजा हाम्रो महाराजाधिराजको 74 बर्थडे, त्यसको लागि आएको।
तपाईँ आफै पनि राजा ज्ञानेन्द्र फर्काउनुपर्छ लागिरहेको छ, त्यसमा चाहिँ तपाईँको
हजुर,
राजा ज्ञानेन्द्रको विषय जुन छ नि,
मेरो मात्र कुरा होइन, यहाँ सबै जनताहरू उठिराख्नु भएको छ। राजा चाहिँ आउनुपर्छ जस्तो लाग्छ नेपालमा, हाम्रो देशमा राजा भएर नै हाम्रो यो देश बन्छ जस्तो लाग्छ। सो हामी सबैजना लागि परिरहेका छौँ, राजा चाहिँ अवश्य आउनु नै पर्छ।
तपाईँ आफैले चाहिँ भेट्नु भएको छ कि छैन राजा?
मैले उहाँलाई धेरैपल्ट भेटिसकेँ। खास गरी म अब मेरो कस्तो भनेपछि अब मेरो जिजुबुवा सानैदेखि हामी सबैजना पोलिटिक्सकै हुनाले म पनि सानैबाट अब अलिअलि जिजुबुवासँगै हिँड्दा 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 मलाई पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले सानैदेखि म राजालाई धेरै मान्ने मान्छे, मैले विष्णु भगवान्को अवतार मान्छु म उहाँलाई, होइन। राजा चाहिँ आउनुपर्छ भन्ने हामी सबैजनाको माग हो। सो म यही
त्यसमा सुषमाको पनि
हजुर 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 सबैजना।
Thank you तपाईँ।
हस् हस्,
तपाईँ कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँ कुनै एउटा पार्टी राजा वा काङ्ग्रेस एमाले भनेर हिँडिरहँदा तपाईँको जुन लेभल छ त्यो तल खस्छ जस्तो तपाईँलाई लाग्दैन?
लाग्दैन, किनकि म एउटा कलाकार नभए पनि म एउटा आम जनता हुँ।
तर तपाईँ आम जनता भन्दा नि कलाकार हो नि, होइन र?
मेरो होइन, म एउटा नेपाली हो। म कलाकार मात्रै भएर कलाकारहरूले पनि आवाज उठाउनुपर्छ जस्तो लाग्छ, होइन, राजा आउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर,
हस्, धन्यवाद।
हस्, thank you. आज यो अगाडि हुनुहुन्छ राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्छ होइन? तपाईँले यो जुन अहिले राजदरबारको नारायणहिटीको गेटमा बसेर तपाईँहरूले प्रदर्शन गरेर चाहिँ राजा आउने हो?
होइन। आज श्री 5 महाराज सरकारको जन्मोत्सवमा हामीले जन्मोत्सव मनाइरहेका हौँ।
हजुर,
हामी नारायणी दरबारमा मात्र होइन, अब सडकमा हामी उत्रेका छौँ। तमाम युवाहरू, तपाईँलाई भ्रम नपरोस्। हिजो 62-63को जनआन्दोलन पश्चात हामी सीमित व्यक्ति कोही दुई चारजना हुनुहुन्थ्यो होला। आज राजसंस्थाको मोह हरेक युवाहरूमा जागेको छ, राजसंस्थाको मोह हरेक युवाहरूमा जागेको छ। त्यसर्थ हामीले राजसंस्थाको पुनर्स्थापनाको निमित्त तमाम युवाहरू सडकमा उत्रेका छौँ। नारायणी दरबारको गेट मात्र होइन, नारायणीको दरबार तोडेर केही वर्षभित्रमा, केही दिन केही महिनाभित्रमा हामी राजालाई फेरि राजगद्दीमा राख्ने प्रयत्न गरेर कफन बाँधेर हामी सडकमा उत्रेका हौँ।
तपाईँहरू राजा आऊ देश बचाऊ भन्दै गर्दा तपाईँहरू किन सानो सानो गुटमा तपाईँहरू छुट्टिएको हामी पाउन सक्छौँ नि? जस्तै पशुपति खड्का निर्मल निवास अगाडि, तपाईँहरू राजदरबार अगाडि, अर्को कुनै समूह बिजी महल अगाडि, यो किन यो फरक फरक गुट छ किन?
होइन, फरक फरक दृष्टिकोण के भन्दाखेरि वीर गोर्खालीले कहिले पनि फरक गरेको छैन। वीर गोर्खालीलाई के भन्न सोच्नुहुन्छ भने तपाईँले हरेक हेर्नुहोस्, तपाईँले एमसिसीको विरुद्धमा पनि वीर गोर्खाली सडकमा उत्रेको छ।
हजुर
हरेक युवाहरू तपाईँले म के गर्न चाहन्छु, जुनसुकै सङ्गठनले गरोस्, हामी त्यो सङ्गठनमा समावेश भएका छौँ। म तमाम राजावादी साथीहरूलाई के भन्न चाहन्छु भने यदि नेपालमा साँच्चै नै चाँडै नै राजसत्ता चाहिएको छ भने हामीलाई चाहिएको छ, तर केही अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने राजावादी साथीहरूलाई अब एक्लै एक्लै गरेर हुँदैन।
हजुर,
हामीले आह्वान गरेका छौँ, अब एउटा छाता सङ्गठन निर्माण गर्ने बेला भइसकेको छ। त्यो नेतृत्व जसले होस्, वीर गोर्खालीलाई केही मतलब छैन, तर नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर राजावादीको गोलमेज सम्मेलन गरौँ र त्यहाँबाट नेतृत्व चुनौँ। हामीलाई स्वीकार्य छ। हामी स्वाभिमान राष्ट्रवादी हौँ। हामीलाई कुनै पदको निमित्त हामीले राज संस्थाको वकालत गरेका होइनौँ, देशको निमित्त हामीले राज संस्थाको वकालत गरेका हौँ। म सचेत गराउन चाहन्छु ती राजावादी साथीहरूलाई। हुन त विशेष त हामीलाई राजाको तपाईँलाई के भन्न चाहन्छु, मलाई एउटा भ्रम छरिरहेको छ कि मलाई केपी शर्मा ओलीको यो सरकारको दलाल पनि भनियो।
हजुर हजुर,
म ती राजावादी भन्ने के साथीहरूलाई चुनौती दिन चाहन्छु, यदि तपाईँ 65 63को जनआन्दोलनमा तपाईँ कुन काँचोमा हुनुहुन्थ्यो, जो त्यस्तो अवस्थामा वैशाल्य लखन्ने अवस्थामा हामीले राज संस्थाको कुरा गरिराख्दाखेरि अहिलेसम्म पनि मेरो सास र प्राण रहन्जेल म राज संस्थाको वकालत गरिरहन्छु। तर म कुनै गणतन्त्रवादीको झोले होइन, म कुनै नेताको झोले भएर होइन, म आम नेपाली जनताको एउटा झोले भएर हिँड्न तयार भएको व्यक्ति हो। राज संस्थाको पुनर्स्थापना गर्नको निमित्त म अगाडि अग्रसर हमेसा रहनेछु।
तपाईँहरूको राजतन्त्र चाहने मानिसहरूको पनि धेरै गुट छ, जस्तै मैले अहिले भनि नै सकेँ, नगेन्द्र देउजाको एउटा समूह, पशुपति खड्काको अर्को समूह, अर्कोको अर्को समूह। यो तपाईँहरूको समूह एकजुट भएर यसरी नारायणहिटी दरबार अगाडि आएको चाहिँ हामीले कहिले देख्न पाउने?
म के भन्न चाहन्छु हो, तपाईँले एकदम राम्रो क्वेसन गरिदिनु भयो। यदि यो राजावादी लगभग मलाई कहाँसम्म लाग्यो 264 कतिवटा छन् सङ्गठन, तर के कस्तो सङ्गठन भने कसैले राजाको नाममा बेचेर खान्छ सुन हो, तर छन् त्यसमा हामीले देखिरहेको छौँ।
हजुर, कुनै सङ्गठनमा त दुईजना तिनजना मात्रै पनि छन् रे भन्ने सुने, हाम्रो सुनाइमा आएको छ।
म के भन्न चाहन्छु भने म खुल्ला त हृदय मान्छे हेर्नुहोस्, मलाई कुनै लोभ लालच छैन। अहिले पनि हामीले विभिन्न कार्यक्रम गऱ्यौँ, टी सर्ट म भर्खरै हामीले काभ्रे जिल्लामा बनेपामा हामीले सयौँ सङ्ख्यामा उपस्थित भएर साथीहरूले कार्यक्रम गर्नुभयो, हामीलाई पनि इन्भाइट गर्नुभयो, हामी गएर आयौँ हाम्रै टिमको।
हजुर,
तर के भन्न चाहन्छु भने विशेष त राजावादी साथीहरूलाई म भन्ने बेला होइन, नगेन्द्र देउजा ममा चल्ने व्यक्ति होइन। हामी भनेर हिँड्यो भने भोलिको दिनमा म धेरै समय लिन भन्न सक्दिनँ। यदि राजावादी साथीहरू एकीकृत भयो भने राजा भोलि होइन एक महिनाभित्रमा नारायणहिटी दरबारमा राख्ने हामीले सक्छौँ। तर यहाँ व्यवस्था के रहिदियो भने विभिन्न एङ्गलबाट चलेको राजसत्तावादी हामीले भेट्यौँ। कोही राजाको नाममा भिख माग्ने भिखारी जस्तो भेट्यौँ अनि हामीलाई नै गाली गर्नुहुन्छ। यदि राजाको नाममा वीर गोर्खालीले एक रुपियाँ ल्याएर खाएको छ भने हामी टुडी खेलमा सोधेर मर्न तयार छौँ। तर त्यस्तो के हामी भन्न चाहन्छौँ भने त्यस्तो अभियन्ताहरूलाई हामी खबरदारी के गर्न चाहन्छौँ भने अब एकी ढिक्का भएर अगाडि हिँडौँ। यदि तपाईँको मनमा राजावादी हो भने, यदि तपाईँ साँच्चै देशमा राजसत्ता पुनर्स्थापना गर्न चाहनुहुन्छ भन्ने अभियन्ताहरू हुनुहुन्छ भने आउनु, साथै मालो गरौँ। हामी पछाडि बसेर ताली बजाउन चाहन्छौँ, तपाईँहरूलाई नेता बनाएर हामी अगाडि बढाउन चाहन्छौँ। वीर गोर्खाली त्यस्तो वीर गोर्खाली हो। हामी कुनै बार्कलिङमा हिँडेको होइनौँ, हामी कुनै नेता बन्न हिँडेको होइनौँ। वास्तवमा भन्यो भने राजा ज्ञानेन्द्र शाहलाई हामी नारायणहिटी दरबारमा राख्न हिँडेका हौँ व्यक्ति हो।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
सिर्जनाजी, आज जुन यहाँ कार्यक्रम भइरहेको छ नि, यो कार्यक्रमको खास उद्देश्य चाहिँ के हो भनिदिनु न। जन्मदिन त हामीलाई थाहा भयो, अरू चाहिँ के उद्देश्य?
उद्देश्य भनेको मेन त जन्मदिनै हो होइन। आज श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं शुभ जन्मोत्सव। सर्वप्रथम त म उहाँलाई उहाँको स्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै भगवान् श्री पशुपतिनाथसँग यसै वर्षमा ढिलो नगरिकन राज संस्था पुनर्स्थापना होस् भन्ने पनि मङ्गल कामना व्यक्त गर्न चाहन्छु। र आज जसरी तपाईँले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा स्वतःस्फूर्त रूपमा राजा रानी अङ्कित टी सर्ट लगाएर युवादेखि बच्चा बुढासम्म सडकमा उत्रिनुले तपाईँ देख्न सक्नुहुन्छ आज यो राष्ट्रले अभिभावकविहीन भएको महसुस गरिरहेको रहेछ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। र त्यसैको फलस्वरूप आज सडकमा कोरोनाको कहरको परवाह नगरिकन यति धेरै मान्छे सडकमा उत्रिनुले पनि आज चाहिँ यो राजनीतिक दलहरू असफल भएर राष्ट्रलाई चाहिँ निकास दिन नसकेको चाहिँ आवश्यकता उहाँहरूले महसुस गर्नुभएको भन्ने हामी प्रश्न देख्न सक्छौँ। र मेन उद्देश्य भनेको राज संस्था पुनर्स्थापना नै हो यसको।
यसरी तपाईँहरू नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि आएर राजाको जन्मदिन मनाइरहँदा राज संस्था पुनर्स्थापनामा चाहिँ के सहयोग हुन्छ, यसले चाहिँ के भूमिका खेल्छ बताइदिनुहोस्।
होइन, जस्तो तपाईँले हिजो राज संस्था चाहिँ कसरी साइड लगाइयो भन्ने कुराहरू बुझ्न जरुरी हुन्छ क्या। सबैभन्दा पहिला हिजो भारतको इसारामा, तपाईँ अहिले चाहिँ जनरल वंशीले बोलिसक्नु भएको छ यो कुरा, भारतको इसारामा नेपालमा चाहिँ तथाकथित माओवादीलाई प्रयोग गरेर पात्रको रूपमा प्रयोग गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो भनेर उहाँले प्रश्न बोलिसकेको अवस्था र चाहिँ अहिले नेपाली जनताहरूले बुझिसकेको अवस्था।
हजुर, बुझाइदिनुहोस् न। हजुर
त्यो कुरा हिजो जसरी नेपाली जनताहरू सडकमा उत्रेका थिए 65-63को जनआन्दोलनमा, यो राष्ट्रको निकासको लागि हो, नेपाली जनताको हितको लागि हो भनेर उहाँहरूले भनिराख्दा आज आएर त प्रश्न भइसक्यो, प्रमाणित भइसक्यो, यो त नेपालको हितमा थिएन, नेपाली जनताको हितमा थिएन। कसैको स्वार्थ सिद्ध गर्नको लागि कसैलाई पात्र बनाएर चाहिँ नेपाली जनताको आँखामा भ्रम सृजना गरेको भन्ने कुरा प्रश्न भइसकेको अवस्थामा त यसले त तपाईँ अब देख्न सक्नुहुन्छ, आज यति मात्रै होइन, अब देख्न सक्नुहुन्छ हजारौँ लाखौँदेखि 3 करोड नेपाली जनताले नै अब राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा लाउने अवस्था छ। किनभने राजनीतिक दलहरू देखिसक्यो आज हामीले, आज 10 वर्ष 12 वर्ष बितिसक्दा पनि खोइ त अब व्यवस्था त फेरियो नि त, तर जनताको अवस्था कहाँ छ त? हेर्नुहोस् न, आज महँगी त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, कर चाहिँ नीतिगत चाहिँ भ्रष्टाचार त्यस्तै छ, करको दायरा बढाइएको छ होइन, जनताको कुनै पनि चाहिँ एउटा के अरे आवश्यकता सम्बोधन भएको छैन, जनताको कुनै पनि उसमा हितमा सम्बोधन भएको छैन भनेपछि अब साँच्चीकै यो राष्ट्रले अभिभावकविहीन भएको छ। भारतीय विस्तारवादले हामीलाई टाउकोमा टेकेको छ, अमेरिकी साम्राज्यवाद फेरि चाहिँ दारा चाहिँ फैलाएर अगाडि देखिरहेको छ होइन, चाइनाको चाहिँ परिस्थिति हेर्नुहोस् त्यस्तै छ, सगरमाथा मेरो भन्न थालिसकेको छ। भनेपछि यी तमाम समस्याहरू अभिभावक नभएको चाहिँ हामीले महसुस गरेका छौँ। यी तमाम समस्याहरू सृजित भएको भनेको अभिभावक नभएर हो। तसर्थ हामी लगायत 3 करोड नेपाली जनताले अब चाहिँ अभिभावकीय राज संस्था आजको आवश्यकता भनेर चाहिँ बोल्ने अवस्था छ। अब
मैले केही समय पहिला पनि नगेन्द्र देउजाजीलाई पनि यो प्रश्न राखिसकेको छु, फेरि पुनः म तपाईँलाई पनि यो प्रश्न राख्न चाहन्छु। जति पनि राजा आओस् राजा आऊ देश बचाऊ भन्नेहरू हुनुहुन्छ, तपाईँहरू राजा समर्थकहरू भनेर पनि चिनिन्छ, विशेष गरी तपाईँहरू एकै समूहमा भएर चाहिँ किन कार्यक्रम गर्न नसकेको?
होइन होइन,
पशुपति खड्का एउटा टिममा, तपाईँहरू अर्को टिममा, अर्को अर्को टिममा।
त्यो बिल्कुलै होइन। पशुपति मलाई देख्न सक्नुहुन्छ, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। पशुपति खड्काको टिममा म आफै छु, वीर गोर्खालीको टिममा म आफै छु, भोजनगिरीमा कार्यक्रम भयो म आफै छु, निर्मल निवासमा होइन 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 होइन
तर हामीले अहिलेसम्म पशुपति खड्का, नगेन्द्र देउजा, सौरभ लगायतको मान्छे हामीले देख्न पाएका छैनौँ। अहिले पछिल्लो समयमा हामीले देखेका छैनौँ।
होइन, उहाँहरू आउनुहुन्छ होला, परिस्थिति नमिलेको होला, उहाँहरू आउनुहुन्छ, एक ठाउँमा आउनु आवश्यक छ। हिजो 62-63को जनआन्दोलनमा फरक मुद्दा बोक्ने, फरक सिद्धान्त बोक्ने मान्छे त एक ठाउँमा आएर अर्काको इसारामा चल्ने उनीहरूको त लाग्यो भने उहाँहरू अवश्य आउनुहुन्छ।
अहिलेसम्म दुई गुट भएको हो, अहिलेसम्म चाहिँ दुई गुट भएको हो।
हो, भएको छैन, भएको होइन होइन
तर नगेन्द्र देउजाले त अहिले भर्खर केही समय पहिला कुरा गर्दा उहाँले भन्नुभएको छ हामी फरक फरक छौँ, हामी एकजुट हुन चाहन्छौँ भन्नुभएको छ उहाँले, हामी हुन चाहन्छौँ भन्नुभएको छ उहाँले।
होइन, कसैको आफ्नो धारणा हुन्छ, कसैको आफ्नो घमण्ड हुन्छ। हो, घमण्ड, हामी एकजुटै हौँ, हामी फरक छैनौँ। हामी कसै पार्टीको झन्डा बोकेर आएको होइन नि त, हामी कसैको पार्टीको झन्डा बोकेको, उसले पठाएको मान्छे, उसले पठाएको, हामी त महाराज धीराज सरकारको चाहिँ सरकारलाई यहाँ स्थापना गर्नुपर्छ भनेको मान्छे हो।
हजुर
होला महाराज धीराज सरकारलाई चाहिँ ज्ञानेन्द्र सरकारलाई राजा बन्नु छ कि छैन मलाई थाहा छैन, तर यो राष्ट्रले अभिभावकविहीन भएको आवश्यकता महसुस गरेको छ नेपाली जनताले।
हजुर,
अब यो साँच्चीकै एउटा घरमा अभिभावक नहुँदा कस्तो परिस्थिति हुन्छ, त्यस्तै चाहिँ यो राष्ट्रले आज बेहोरिरहेको छ। तसर्थ म आग्रह गर्न चाहन्छु महाराज धीराज सरकारलाई, महाराज धीराज सरकार कृपया आज तपाईँका नेपाली जनताहरू टुहुरा भएका छन्, विदेशीले चाहिँ दिन दहाडै आफ्नो देशभित्र छिरेर यहाँको अस्मिता लुटेको छ, यहाँको स्वाभिमानमाथि प्रहार भएको छ, यहाँको स्वतन्त्रतामाथि प्रहार भएको छ। अब टुलु टुलु हेरेर नबस्नुहोस्, कृपया अगाडि बढेर यो राष्ट्रको चाहिँ जिम्मेवारी सम्हाल्नेतर्फ यहाँहरूको ध्यान जाओस् भनेर म श्री 5 महाराज धीराज सरकारलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।